भिजिट भिसा प्रकरणले लियो उग्र रूप, संसदमा नेताहरूबीच भयो हानाहानको स्थिति। नेताहरूले नाराबाजी गरेपछि गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने सम्भावना बढेर गयो।
कुन्नी के जति गर्नेलाई भन्दा देख्ने लाज, आकाशतिर फर्केर थुक्यो भने तिम्रै मुखमा थुक खस्छ। यो कुरा अहिले प्रमाणित भएको छ। पूर्व गृहमन्त्री रवि लामिछानेमाथि केही आवाजहरू र केही आरोपहरू आउँदा उनले राजीनामा दिनुपर्छ भनेर संसद बैठकमा कुर्लिएका हालका गृहमन्त्री रमेश लेखकको विरुद्धमा अहिले संसदमा प्रतिपक्षी दलहरूले संसद अवरोध गरेर राजीनामा माग गरेका छन्। यसै विषयको सेरोफेरोसहित विभिन्न किसिमका समाचार लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरुले युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला र धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर साथ दिनुहोला। तपाईहरु समक्ष आज महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ, भिडियोलाई अन्त्यसम्म हेर्नु। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै विपक्षी दलहरूले संसद अवरोध गरेपछि बैठक स्थगित भएको छ। संसद सुरु भए लगत्तै संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, एकीकृत समाजवादी लगायतका दलहरूले सांसदले उठेर विरोध जनाए। सभामुख देवराज घिमिरेले उठेका सांसदलाई सबैलाई बस्न आग्रह गरिरहे। सभामुखले माओवादीका उपमहासचिव वर्षमान पुनलाई बोल्न समय दिए, अन्य सांसदहरू बसे। उनले गत असोजदेखि 4 अर्बसम्म भ्रष्टाचार भएको हुन सक्ने बताए। गृहमन्त्री लेखकको राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने उनले माग राखे। त्यसपछि फेरि विपक्षी सांसदहरू कुर्सीबाट उठे। सभामुख घिमिरेले गृहमन्त्रीले यसबारेमा आफ्ना कुरा राख्ने जानकारी गराएका थिए। कतिपय माननीयज्यूहरूले आकस्मिक रूपमा घटेको घटनाको विषयमा कुरा राख्न पनि माग गरिराख्नु भएको छ। त्यसले गर्दा माननीय सांसदहरूले सदस्यहरूले आसन ग्रहण गरौं सभामुखले भने, तर विपक्षी सांसदहरू उठिरहे, टेबल ठोकिरहे। माननीय सांसदहरू आसन ग्रहण गरेर संसदलाई अगाडि लैजान छलफल गर्दै जान सकिन्छ उनले पुनः अनुरोध गरे। तर विपक्षी दलहरूले सांसदहरू बस्दैन, एक मिनेट सभामुख हेरेर मात्रै बस्छन्। फेरि सभामुखले प्रतिपक्षी तर्फबाट एकजना माननीयलाई बोल्न दिने बताउँछन्, तर सांसदले बस्न मान्दैनन्, बरु टेबल ठोक्न थाल्छन्। त्यसपछि सभामुख रासपाका सांसद शिशिर खनाललाई बोल्न समय दिन्छन्। खनालले लेखककै यसअघिको अभिव्यक्तिलाई सम्झाउँदै राजीनामा दिनुपर्ने बटम लाइन अगाडि सारे। त्यससँगै आफ्ना सभापति रवि लामिछानेमाथि प्रश्न उठाउन साथ राजीनामा दिन सम्झाएको प्रसंग उठाउँदै उनले त्यही मान्यतामा रहेर लेखकले राजीनामा दिनुपर्ने कडा तर्क गरे। यदि कुनै माननीय मन्त्रीमाथि प्रश्न उठ्यो भने यस्ता सम्बन्धित मन्त्री पदमा रहन पाउनुहुन्न, त्यसकारणले उहाँले राजीनामा दिनुपर्छ। प्रमुख प्रतिपक्षी दलको हैसियतले वर्तमान गृहमन्त्रीले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो यो। आज यहाँ उहाँले कोरेको यो लक्ष्मण रेखा, उहाँले स्थापित गरेको यो नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीमाथि उठेको छ, के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? खनालले प्रश्न गरे। खनालले आफ्नो भनाइसकेपछि विपक्षी सांसदहरू बस्दैनन्, बरु नाराबाजी सुरु गर्छन्। सभामुखले पटक पटक बस्न आग्रह गर्दा पनि मान्दैनन्। सभामुख घिमिरेले संक्षिप्तमा कुरा राख्न सत्र दल नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई समय दिन्छन्। उनी कांग्रेसका प्रमुख सचेतक पनि हुन्, तर विपक्षी सांसदहरू नाराबाजीमा उत्रन्छन्। घिमिरे भन्दै थिए, अहिले प्रतिपक्षले जुन ढंगले कुरा उठाइराखेको छ त्यति बेला फेरि सभामुखले विपक्षी सांसदलाई आसन ग्रहण गर्न आग्रह गर्छन्। उहाँहरूका कुराहरू हामीले सुन्यौं, गम्भीरतापूर्वक सुन्यौं। घिमिरेले थप्दै थिए, विपक्षी सांसदहरू टेबल ठोक्दै नाराबाजीमा झन् अगाडि बढाउँछन्। सभामुखले उनलाई रोक्दै आसन ग्रहण गर्न भन्छन्। माननीय सदस्य श्याम घिमिरे यहाँ आसन ग्रहण गर्नुहोस्, कुरा सुनिएन, त्यसले गर्दा आसन ग्रहण गर्नुहोस्। तीन पटक सभामुखले यही भन्छन्, तर विपक्षी सांसद गृहमन्त्रीको राजीनामा माग्न छाड्दैनन्। त्यसपछि सभामुखले आधा घण्टाका लागि संसद स्थगित गर्छन्, तर त्यो संसद बैठक अहिलेसम्म पनि सुरु हुन सकेको छैन। यदि कुनै माननीय माथि प्रश्न उठ्यो भने उसले राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ भनेर भनेको शब्द अहिले गृहमन्त्री रमेश लेखकलाई नै लागू भएको छ। के गृहमन्त्री लेखकले राजीनामा देलान्? राजीनामा नदिउन्जेलसम्म संसद सुचारू होला? के पर्सि आउने बजेटको विषयमा सरकारले केही सोचेको छ? यदि यस्तै गरी संसद अवरोध रहिरह्यो भने गृहमन्त्रीले राजीनामा दिन पक्कै पनि बाध्य हुनेछन् र निष्पक्ष छानबिनको ढोका खुल्नेछ। यही अपेक्षा गरौँ। सबैलाई लागू हुनुपर्छ कानुन। रवि लामिछानेको लागि मात्र यो कानुन हुनु हुँदैन देशमा। रवि लामिछानेलाई हिजो जसरी आवाज उठाएका थिए गृहमन्त्री अहिलेका रमेश लेखकले, त्यही अनुसार उनले पनि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। हाम्रो पनि भनाइ यही हो।
साथै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएका विपक्षी दलहरूको बैठक सुचारू गर्न नमानेपछि सूचना टाँसेर प्रतिनिधि सभाको बैठक दिउँसो 2:30 बजेसम्मका लागि स्थगित गरिएको छ। बिहान 11:30 बजे बसेको बैठकमा विपक्षी दलहरूले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने माग गर्दै नाराबाजी गरेपछि आधा घण्टाको लागि बैठक स्थगित भएको थियो। त्यसपछि सूचना टाँस गरेर 2:30 बजेसम्मका लागि बैठक सारिएको हो। अहिले बैठक बस्ने तर्खर गरिरहेको छ, तर बैठक सफल हुने सम्भावना कम छ। संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले बैठकमा सूचना टाँस गरेर 2 बजेसम्मका लागि स्थगित गरिएको जानकारी गराएका हुन्। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने अडान कायमै राखेका छन्। साथै संसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिँदा अधिकांश कांग्रेसी नेताहरूको शिर निहुरिएको पाइएको छ। संसदमा रहेका गगन थापा सहितका नेताहरूले आफ्नो पार्टीको गृहमन्त्रीका बारेमा प्रश्न उठ्दा शिर निहुराएका हुन्। संसदमा बैठकमा तस्बिरहरूमा उनीहरूले शिर निहुराएको प्रश्न देख्न सकिन्छ। भिजिट भिसा प्रकरणमा दैनिक 50 लाखसम्म घुस खाएको आरोपमा यति बेला गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको छ। यता कांग्रेसले भने गृहमन्त्रीलाई बिना अनुसन्धान निर्दोष ठहर गरिसकेको छ। कांग्रेस न्यायालय आफै बनेर निर्दोष ठहर गरेको हो। कुनै पनि कर्मचारीमाथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो। शनिबार नै यो भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने संकेत गरेको, बरु उनको गृह मन्त्रालयका कर्मचारी मार्फत गृह मन्त्रालयको माथिल्लो तहका व्यक्तिहरू भिजिट भिसा प्रकरणमा संलग्न नरहेको भन्न लगाएका थिए। गृह मन्त्रालयका सहसचिव छवि रिजालले शनिबार विज्ञप्ति मार्फत भनेका थिए, कुनै पनि गैरकानुनी र भ्रष्टाचारजन्य कार्यमा मन्त्रालयको नेतृत्वमा कुनै प्रकारको संलग्नता नरहेको र नरहने विषय स्पष्ट गर्दछौँ। मन्त्रालय कर्मचारी र आफैले पनि भिजिट भिसा प्रकरणमा संलग्न नरहेको लेखकको दावी गर्दै आइरहेका छन्। उनले आफ्नै दलका माथिल्लो तहका नेतादेखि प्रतिपक्षी दलहरूले राजीनामा दिन दबाब दिँदा उनी अझै पनि राजीनामा नदिने मोडमा छन्। भिजिट भिसाको नाममा भएको मानव बेचबिखान जस्तो संवेदनशील विषयमा जोडिएका लेखकले राजीनामा नदिएर किन छानबिनलाई सहयोग गरेका छैनन्? कारण कांग्रेसकै सभापति शेरबहादुर देउवाले राजीनामा दिनु पर्दैन भनिसकेका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि लेखकलाई साथ रहेको छ। सत्तारूढ दुई ठूला दलका प्रमुख नेताको टेकोमा चौतर्फी लेखक विरोध हुँदा पनि अझै राजीनामा नदिने अडानमा छन्। उनले आफूमाथि उठेको प्रश्नको जवाब संसदमा दिने भन्दै राजीनामा दिएर सहयोग गर्न चाहिरहेका छैनन्। राजीनामा नदिने मोडमा रहेका लेखकमाथि प्रतिपक्षी दलले भने एकै स्वरमा उनको राजीनामा मागेका छन्। लेखक भिजिट भिसा प्रकरणमा मुछिएको 4 दिनसम्म चुपचाप रहेका दल अहिले भने कुनै पनि हालतमा राजीनामा हुनुपर्ने अडानमा रहेका छन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार संसद बैठकमा गृहमन्त्रीको राजीनामा जोडतोडका साथ मागेर संसद चल्न दिएनन्। प्रतिपक्षी दलको तर्फबाट बोल्दै नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले भिजिट भिसा प्रकरणमा छानबिनको बाटो खुलाउनका लागि गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने माग गरे। उहाँ लेखक प्रतिपक्षमा हुँदा धेरै गम्भीर विषय उठाउनुभयो। भिजिट भिसा प्रकरणमा उहाँको सचिवालय जोडिएको छ, अख्तियारले छापा मारेको छ, ठूला माछा छ भनी अख्तियारले भनेको छ। पुनले भने राजीनामा दिन अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुपर्दछ। राजसभा सांसद शिशिर खनालले लेखकले राजीनामा दिनुपर्ने माग गरे। राजसभाले गृहमन्त्रीको राजीनामा माग मात्रै गरेको छैन, उसले भिजिट भिसा प्रकरणमा संगठित अपराध रहेको भन्दै यस विषयमा छानबिनको लागि उच्चस्तरीय छानबिन समिति आयोग समेत गठन गर्नुपर्ने माग चौतर्फी रूपमा राखेको छ।